यो टुर्नामेन्टकै फर्स्ट 50 हान्नुभएको छ होइन, कस्तो लागिरहेको छ पहिलो 50मा?
एकदम खुसी लागिरहेछ। यो मेरो पहिलो 50 हो, त्यही भएर एकदम खुसी लागिरहेछ।
ब्याटिङ गर्न जानु अघि चाहिँ के थियो त सोच तपाईँको?
म पुरै खेल्छु भनेर गएको थिएँ फर्स्ट स्टार्टिङदेखि नै, अगाडि बढाउँछु टिमलाई भनेर, अगाडि लग्छु भनेर।
पुलिसले पहिलोपटक टिम निर्माण गरेको छ होइन, र पुलिसले दुईवटा खेलमा दुईवटै खेल जित्दा चाहिँ तपाईँ नै प्लेयर अफ द म्याच हुनुभएको छ, कसरी हेर्नुहुन्छ आफ्नो प्रदर्शनलाई चाहिँ?
मेरो मेहनतले हो लाग्छ मलाई चाहिँ, जति मेहनत गरेको छु त्यसको फल पाइरहेको छु जस्तो लाग्छ।
पछिल्लो एक डेढ वर्षमा हेर्ने हो भने तपाईँको सुदूरपश्चिममा पनि राम्रो थियो प्रदर्शन होइन, यहाँ पनि राम्रो भयो, तर सुदूरपश्चिममा तल्लो क्रममा खेल्नुहुन्थ्यो, यहाँ माथि आएर खेल्नु भएको छ।
हजुर हजुर,
यहाँ माथि खेल्दा चाहिँ कतिको फाइदा भएछ जस्तो लाग्छ आफूलाई चाहिँ?
एकदम सजिलो भइरहेछ। जुन डाउन थियो मेरो क्याप्टेन कोच दुइटैले बुझिदिनु भयो, त्यसमा खुसी लागेको छ। त्यही अनुसार मैले पर्फर्मेन्स गरेकोमा।
पुलिसको टिममा हेर्ने हो भने नेसनल टिमको कप्तान सहित 8जना खेलाडी हुनुहुन्छ होइन, यसले चाहिँ कतिको सहयोग भयो थप कुरा सिक्नको लागि चाहिँ?
हजुर, एकदम सजिलो भएको छ, कम्फर्टेबल भएको छ। जे होस् प्रायः सुदूरपश्चिमको भएर पनि मलाई सजिलो भएको छ।
यस प्रतियोगितामा चाहिँ तपाईँको लक्ष्य चाहिँ के छ त, मेन विशेष लक्ष्य चाहिँ?
अब चाहिँ मेरो चाहिँ बेस्ट ब्याट्सम्यान बन्ने चाहिँ ऊ छ, अनि पुलिसलाई चाहिँ गोल्ड दिने।
कविताको एउटा रनआउट पनि भएको थियो होइन, एउटा जमिरा बेला, कसरी हेर्नुहुन्छ त्यो रनआउटलाई चाहिँ?
हजुर हजुर हजुर। त्यतिखेर चाहिँ अलि कन्फ्युजन भयो भनौँ।
यो प्रदर्शनले चाहिँ कतिको कन्फिडेन्स आउँछ उपल्लो स्तरमा खेल्नको लागि चाहिँ?
राम्रै आउँछ।
सुदूरपश्चिममा तपाईँ जसरी खेलिरहनु भएको थियो 30-35 30-35 होइन, अलिकति अवसर जुन अवसर पाउनुपर्ने त्यो नपाएर पनि पछि परेको जस्तो लाग्छ होला।
हजुर हजुर, एकदम त्यही हो। जुन चान्स पाउनु पर्ने थियो उता खासै पाएन, त्यही भएर यता पाएर मैले देखाउनु पर्ने थियो देखाएँ।
कतिको फरक हुँदो रहेछ प्रदेश र विभागबाट खेल्दा चाहिँ?
अब फरक त अब गेम क्रिकेट हो, जहाँ पनि खेल्ने हो है। अब जे होस् मेरो पोजिसन चाहिँ अब यताको मान्छेहरूले बुझिदिनु भयो, क्याप्टन र कोचले, अनि त्यही अनुसार।
तपाईँ डोमेस्टिक पहिला कुन जिल्लाबाट खेल्नुहुन्थ्यो अनि कहिलेदेखि सुरु गरेर थोरै भनिदिनु।
म चाहिँ बझाङबाट खेल्थेँ पहिला, 2071 सालदेखि बझाङबाट खेलिरह।